हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 3 होल्डिङ कम्पनीको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गर्नेछौँ। ल, योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा पनि हामीहरूले यसै अन्तर्गत रहेर 2080मा सोधेको क्वेसन 10 मार्क्समा सोधेको, त्यसै गरी 2081मा 15 मार्क्समा सोधेको, प्लस हामीले यो 2 मार्क्समा सोधेका सम्पूर्ण क्वेसनहरूको सोलुसन गरेर हेरेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरूले 2073 क्वेसन नम्बर 15मा 10 मार्क्समा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ। ल, यो होल्डिङ कम्पनीको चाहिँ हामीलाई अलिक गाह्रो गाह्रो भनेर के गर्ने सुनिराखेको हुनाले गाह्रो भनेर हामीले हेर्नै खोजिँदैन के, तर पनि यो एकदम सजिलो छ। ल, बेसिक हामीलाई अलिक जान्नुपर्ने बेसिक कन्सेप्ट थ्योरीबाट लिइसकेपछि न्युमेरिकल आनन्दले गर्न सकिन्छ। यसमा जान्नुपर्ने भनेको मेन रूपमा वर्किङ नोट हो, जसको बारेमा हामीले अगाडिको कन्सेप्टको क्लास प्लस यो हामीले अन्य न्युमेरिकलहरू सोलुसन गरेका थियौँ नि, त्यसमा नै हामीले जानकारी लिइसकेका छौँ भने त्यसपछिको यो ब्यालेन्स सिटको आइटम त हामीले हेरेर सार्ने नै हो, दुवैको एड गर्दै जोड्दै गर्ने हो। तर वर्किङ नोटमा पनि हामीले के भनेका थियौँ त, मेनली भनेको हामीहरूले क्यापिटल प्रफिट त्यसै गरी रेभेन्यू प्रफिट छुट्याउन जान्यौँ भने लगभग यसको के हुन्छ त भन्दाखेरि 50-60% चाहिँ हामीले जानिसकेको हुन्छ के। त्यसपछि अर्को भनेको के हुन्छ त भन्दाखेरि एउटा भनेको म्युचुअल ओइङ हुन्छ, अर्को भनेको अनरियलाइज प्रफिट हुन्छ। हो, यो दुईवटा जानेपछि 100% भ्याइन्छ हाम्रो। हामीले के जानिसक्यौँ त भन्दाखेरि सुरुमा हामीले छुट्याउनु पर्ने भनेको मेन प्रभाव पार्ने, मेन बुझ्नुपर्ने भनेको चाहिँ क्यापिटल प्रफिट र रेभेन्यू प्रफिट हामीले छुट्याउन जान्यौँ भने म्युचुअल ओइङले हामीलाई वर्किङ नोटमा कुनै पनि प्रभाव पर्दैन, प्लस अर्को अनरियलाइज प्रफिटले पनि कुनै पनि प्रभाव पार्दैन हाम्रो उसमा वर्किङ नोटमा चाहिँ। तर ब्यालेन्स सिटमा हाम्रो प्रभाव पर्ने हुनाले ब्यालेन्स सिटमा एक दुईवटा आइटम के हुन्छ त, नर्मल्ली हामीले यता रेभेन्यू प्रफिट र क्यापिटल प्रफिट छुट्याएर राख्यौँ भने त्यो चाहिँ मेनली जान्नुपर्ने भनेको त्यो भयो, प्लस अर्को दुईवटा पनि जान्यौँ भने मजाले 100मा 100% जानेको हुन्छ। ल, अरू 10 मार्क्समा, 15 मार्क्समा, 5 मार्क्समा, 2 मार्क्समा, जति मार्क्समा सोधे पनि हामीहरूले मेन जान्नु भनेको क्यापिटल र रेभेन्यू प्रफिट जान्यो भने अरू आँखा चिम्म गरेर गर्न सकिन्छ। तर त्यसको लागि के गर्नुपर्ने हुन्छ त, दुई चारवटा क्वेसन चाहिँ हाम्रो त्यही म्युचुअल ओइङ, अनरियलाइज प्रफिट भएको गर्ने। नेक्स्ट भनेको अर्को के भयो त, रेभेन्यू प्रफिट र क्यापिटल प्रफिट त हाम्रो नछुटाइकन वर्किङ नोटमा आउने गर्दछ। अब हाम्रो 2073मा के सोधेको छ त भन्दाखेरि सुरुमा त एडिसनल इन्फर्मेसनहरू हेरिदिने। ल, अब एडिसनल इन्फर्मेसनबाट नै थाहा हुन्छ कि त भने हाम्रो यो जुन छ नि माथिनिर नै दिएको हुन्छ। ल, कहिले हामीलाई कतिवटा सेयर किन्यो त होल्डिङ कम्पनीले, अनि पछि कति पर्चेस प्राइस हो त त्यो सेयरको, कति रुपियाँमा उसले किन्यो त सब्सिडारी कम्पनीको सेयर भनेर यहाँनिर माथि नै दिएको हुन्छ। यहाँनिर दिएन भने हाम्रो एडिसनल इन्फर्मेसनमा यसरी ल्याङ्ग्वेजमा पनि दिन सक्छ, यसरी छुट्याएर पनि दिन सक्छ। ल, यसरी दिन सक्छ। तर यहाँनिर पनि दिएन भने फेरि हाम्रो यो एसेट साइडमा दिएको हुन्छ, कतिवटा सेयर खरिद गर्यो र कति पर्चेस प्राइस भनेर दिएको हुन्छ। ल, जस्तो कि हाम्रो यो जुन छ नि 80मा सोधेको क्वेसनमा चाहिँ हाम्रो तल अरू इन्फर्मेसन दिएर कतिवटा सेयर पर्चेस गर्यो भनेर हाम्रो माथिपट्टि केमा दिएको थियो त, एसेट्समा दिएको थियो। ल, share in S Company Limited 2400 share थियो, यति किनेको थियो र हाम्रो के थियो त 2 लाख थियो भनेपछि यतिमा यो होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीको 2400वटा सेयर 2 लाखमा किनेको थियो भनेको थियो। यसलाई हेरेका थिएन, यो चाहिँ छुट्टै हाम्रो सब्सिडारी कम्पनीको इन्भेस्टमेन्ट हो। वर्किङ नोट गर्दाखेरि हामीले सबै सब्सिडारी कम्पनीको हेरिन्छ, प्लस हामीले होल्डिङ कम्पनीले कतिवटा सब्सिडारी कम्पनीको सेयर किन्यो त भनेर कि ल्याङ्ग्वेजमा कि यसरी एसेट साइडमा दिएको हुन्छ। ल, कहिलेकाहीँ यो नभनेर इन्भेस्टमेन्ट इन सब्सिडारी कम्पनी भनेर पनि दिएको हुन्छ। त्यो पनि हाम्रो के हुन्छ त, एक प्रकारले होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीमा इन्भेस्टमेन्ट गरेको न हो, किन्नु भनेको इन्भेस्टमेन्ट गरेको न हो, लगानी गरेको न हो, त्यसरी पनि ल्याङ्ग्वेजमा दिएको हुन्छ। त्योभन्दा बेगर अन्त कहीँ दिएको हुँदैन। ल, त्यति चिन्न सक्नुपर्छ सुरुमा त। अब हाम्रो एडिसनल इन्फर्मेसनले के भन्यो त भन्दाखेरि holding company H Limited acquired 70% equity share of S Limited भनेपछि अहिले यो होल्डिङ कम्पनी यच लेखेको होल्डिङ नै रहेछ। त्यसै गरी अर्को सब्सिडारी कम्पनी छ नि, यस लेखेको नै सब्सिडारी कम्पनी नै रहेछ।
यो चाहिँ हामीलाई छुट्याउनु परेन ल, क्वेसनले नै दिएको रहेछ। कहिलेकाहीँ चाहिँ फेरि हाम्रो के भनिदिन्छ त, यो सब्सिडारी कम्पनीले होल्डिङ कम्पनीको यच कम्पनी, सरी, यो यस कम्पनीले यच कम्पनीको किनेको हुनसक्छ। यहाँ ल्याङ्ग्वेजमा दिएको हुन्छ ल। यहाँ हेर्ने बित्तिकै ल यो त याच रहेछ, यो त यास रहेछ भनेर झ्याप्पै क्वेसन सोल्युसनतर्फ नलाग्ने। सुरुमा त पुरै क्वेसन पढ्ने, त्यसपछि बल्ल सोल्युसनतर्फ जानुपर्ने हुन्छ ल। कुन कम्पनी होल्डिङ, कुन कम्पनी सब्सिडारी भनेर छुट्याउनु पर्ने हुन्छ। अहिले के भन्यो त, यस कम्पनीले यस कम्पनीको किन्यो भनेपछि यस कम्पनी हाम्रो होल्डिङ कम्पनी भयो, जसले किनेको छ त्यो होल्डिङ कम्पनी भयो। एबभ 50% सेयर भनेपछि यहाँ 70% सेयर किनेको रहेछ। त्यसै गरी जसले बेचिराखेको छ नि त्यो चाहिँ सब्सिडारी कम्पनी भयो। कहिले बेचेको रहेछ अथवा यो होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई कहिले किनेको रहेछ त भन्दाखेरि 1 जुलाई 2012मा किनेको रहेछ। 1 जुलाईमा किनेको रहेछ। यसरी अन्डरलाइन गरिदिने ल, आफूले प्र्याक्टिस गर्दाखेरि बानी पर्छ यसरी अन्डरलाइन गरिदिने हो भने। कहिले किन्यो? 1 जुलाई 2012मा किनेछ, 2012मा किन्यो। तर हाम्रो यो ब्यालेन्स सिट हो नि त, ब्यालेन्स सिट जहिले पनि क्लोजिङ डेटमा हुन्छ। हाम्रो कहिले क्लोज भइरहेको छ त? डिसेम्बरमा क्लोज भइरहेको छ भनेपछि अकाउन्टिङ पिरियड चाहिँ हाम्रो जनवरीबाट सुरु भएर डिसेम्बरसम्म चाहिँ गएर क्लोजिङ हुने रहेछ। त्यो जनवरीदेखि डिसेम्बरसम्मको हामीले पिरियडलाई अकाउन्टिङ पिरियड भन्यौँ। त्यसपछि जुलाईमा चाहिँ के गरेको रहेछ त? होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीको सेयर किनेको रहेछ। भनेपछि अब हामीहरूले के गरिदिनु पर्यो त? सुरुमा यसरी टाइमलाइन बनाएर गऱ्यौँ भने आफूलाई बुझ्नको लागि एकदम सजिलो हुन्छ ल। पहिला बानी नपर्दै दुई चारवटा क्वेसन यसरी गर्ने, त्यसपछि आफूलाई बानी पर्यो, अब त जानिन्छ भनेपछि नबनाउँदा पनि हुन्छ ल। इक्जाममा चाहिँ जति सक्दो छोटो बनाएर लेख्ने कि, एकदम छोटो तरिकाबाट कम टाइम लाग्ने तरिकाले लेखिदिने, किनकि हामीले धेरै क्वेसनहरू सोल्युसन गर्नुपर्ने हुन्छ। सबैको वर्किङ नोटहरू यसरी टाइमलाइन बनाउन पनि सम्भव हुँदैन। यो चाहिँ हामीले बुझ्नको लागि गराएको। तर आफूले दुई चारवटा क्वेसनहरू प्र्याक्टिस गरिसकेपछि त बानी पर्छ नि, ल यो यहाँनिर यहाँनिर भनेर सबै बानी परेको हुन्छ नि त। त्यही भएर पछि नबनाउँदा पनि हुन्छ ल, तर सुरुमा आफूले क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि बनाएर गर्ने सजिलो हुन्छ बुझ्नको लागि पनि। पछि पछि कपी पल्टाएर हेर्दाखेरि पनि ल यसबाट यस्तै भनेर कन्फ्युज नहोस् नि त, त्यस्तो तरिकाले गराउने कि। अब कहिले भयो त सुरु? जनवरीमा सुरु भयो, त्यसै गरी डिसेम्बरमा गएर अन्त्य भएको छ। अकाउन्टिङ पिरियड चाहिँ यो भयो। तर कहिले पर्चेस गरेको रहेछ त? 1 जुलाई, जुलाई फर्स्टमा पर्चेस गरेको रहेछ। अब यो जुलाईभन्दा यताको के भयो त हाम्रो सबै किन्नभन्दा अगाडिको प्री एक्विजिसनको के भयो त हाम्रो सबै क्यापिटल प्रफिटमा जाने भयो। त्यसै गरी यो भनेको किने पछाडि लास्टसम्मकोलाई के भन्छ? पोस्ट एक्विजिसन अथवा यो चाहिँ हाम्रो रेभेन्यू प्रफिटमा जाने गर्दछ। अब किन्नभन्दा अगाडि कति टाइम भयो त? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। जुलाई आएन, किन भन्दाखेरि जुलाईको त फर्स्टमा नै किनेको छ भनेपछि केमा आयो त? जुनसम्म मात्र आयो। जुन भनेपछि 6 महिना, 6 मन्थ पर्यो यता। त्यसै गरी यता चाहिँ के भयो त? यता पनि 6 मन्थ पर्यो ल, यसरी पर्यो। अब यति छुट्याइसकेपछि फेरि हामी अर्को एडिसनलतिर लाग्ने ल। नेक्स्ट भनेको के भन्यो त? The general reserve and profit and loss account of S Company Limited। जहिले पनि हामीहरूले वर्किङ नोटमा जर्नल रिजर्भ र प्रफिट एन्ड लस अकाउन्ट अथवा रिटेन अर्निङ पनि दिएको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ क्यापिटल रिजर्भ पनि दिएको हुन्छ। यो सम्पूर्ण हामीले के को हेरिन्छ त भन्दाखेरि सब्सिडारी कम्पनीको। जहिले पनि होल्डिङ कम्पनीको सिधै हाम्रो ब्यालेन्स सिटमा जान्छ, तर सब्सिडारी कम्पनीको चाहिँ वर्किङ नोटमा गराएर कति क्यापिटल प्रफिट, कति रेभेन्यू प्रफिट भनेर निकाल्नु पर्ने हुन्छ। अहिले के भन्यो त? The general reserve and profit and loss account of S Limited show Rs 50,000 each as credit balance as on 1st January 2012 भन्यो कि। अब के भन्यो त भन्दाखेरि इच भन्यो भनेपछि प्रत्येक भनेको। जर्नल रिजर्भ पनि 50,000 रहेछ, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टमा पनि 50,000 रुपियाँ रहेछ। तर कहिले त? 1 जनवरी भनेपछि हामीलाई यहाँनिर जनवरी फर्स्टको दियो। जनवरी फर्स्टको कति थियो जर्नल रिजर्भ? जर्नल रिजर्भ हाम्रो कति दियो त? इच 50,000 भनेपछि 50,000 भयो। त्यसै गरी प्रफिट एन्ड लस अकाउन्ट पनि कति जम्मा गरेको रहेछ त? 50,000 रुपियाँ जम्मा गरेको रहेछ। अब यो त सबै केमा जाने भयो त? किन्नभन्दा अगाडिको त सबै यो पुरै क्यापिटल प्रफिटमा जाने भयो।
तर हामीलाई यो त हाम्रो सबै क्यापिटल प्रफिटमा गयो, तर हाम्रो यहाँनिर यो ब्यालेन्स सिटमा पनि के दिएको छ त? जर्नल रिजर्भ, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टमा पनि दिएको छ नि त पैसा। अहिले कति दियो त? होल्डिङको हामीले हेरिँदैन ल, सब्सिडारीको मात्र हेरिन्छ। सब्सिडारीको हेर्दाखेरि जर्नल रिजर्भमा कति दियो? अब यो त हाम्रो वर्षको सुरुमा 50,000 रुपियाँ थियो एडिसनल अनुसार, तर यहाँ दिएको छ नि यो त क्लोजिङ डेटको दिन्छ। जर्नल रिजर्भ क्लोजिङ डेटमा पनि कति रहेछ त? जर्नल रिजर्भ 50,000 रुपियाँ नै रहेछ। अब चेन्ज भएन के, यो 50,000 त यहाँ पनि थियो भनेपछि यो त पहिल्यैको 50,000 हो नि त। लास्टमा गएर त हाम्रो एकमुष्ट अघिल्लो अघिल्लो वर्षदेखि कति कति जम्मा हुँदै भयो, अनि पछि यो वर्षमा कति भयो जम्मा कमाइयो भनेर एड भएर पो बल्ल लास्टमा टोटल अमाउन्ट निकालिन्छ। तर हामीले यो चाहिँ अघिल्लो पनि 50,000 रहेछ, सुरुमा पनि 50,000 थियो, लास्टमा पनि 50,000 भयो भनेपछि यो वर्ष कमाएको नाफा चाहिँ हाम्रो जर्नल रिजर्भमा राखेको रहेनछ भनेर बुझिन्छ ल। यहाँ 60,000 भएको भए चाहिँ अब सुरुमा 50,000 थियो, लास्टमा गएर 60,000 भयो भनेपछि यो वर्षमा चाहिँ हामीले जर्नल रिजर्भमा 10,000 रुपियाँ लगेर जम्मा गरेछौँ भनेर बुझिन्थ्यो। तर अहिले 50,000 भएको हुनाले यहाँनिर जम्मा गरेको छैन। त्यसै गरी अर्को भनेको प्रफिट एन्ड लस अकाउन्टमा कति दियो त? 1,50,000 रुपियाँ दियो। प्रफिट एन्ड लस अकाउन्टमा 1,50,000 रुपियाँ दियो। एकदम ख्याल गर्नुपर्ने कुरा ल यहाँनिर, यो त हाम्रो सुरुमा यति ब्यालेन्स थियो, प्रफिट एन्ड लस अकाउन्टमा 50,000 रुपियाँ थियो, अन्तिममा गएर क्लोजिङ डेटमा कति भयो त? 1,50,000 रुपियाँ दियो। अब सुरुमा 50,000 थियो, लास्टमा गएर 1,50,000 रुपियाँ भयो भनेपछि जम्मा गरेर त भयो नि त, यो वर्ष कमाएको नाफाबाट जम्मा गरेर प्रफिट एन्ड लस अकाउन्टमा जम्मा गरेर त बल्ल के भयो त भन्दाखेरि बढ्यो पैसा। यहाँ हाम्रो जर्नल रिजर्भमा बढेन किनकि जम्मा गरेन, अहिले त हाम्रो बढ्यो भनेपछि जम्मा गर्यो। अब अझै एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर सुरुको 50,000 घटाएर यो वर्ष चाहिँ 1 लाख कमाएको भन्ने बुझिन्छ। अब यसरी अझ एउटा कुरा के गर्ने त भन्दाखेरि ध्यान दिनुपर्ने जहिले पनि, जस्तो कि हाम्रो यो माथिल्लो 2080को क्वेसनमा के दिएको थियो त? पर्चेस डेट अगस्तमा थियो, अनि पछि यही अगस्तको नै के दिएको थियो त भन्दाखेरि जर्नल रिजर्भ र प्रफिट एन्ड लस अकाउन्ट दिएको थियो। यसमा चाहिँ हामीहरूले प्रफिट फर the year निकालेका थिएनौँ, किनकि पर्चेस डेटको नै हामीलाई के दिएको थियो त भन्दाखेरि इन्फर्मेसनहरू दिएको थियो। तर हाम्रो जुन छ नि अहिले यो जुन छ नि यसमा चाहिँ पर्चेस डेटको इन्फर्मेसन नदिएर सुरुको डेटको दियो भनेपछि यसमा हामीले प्रफिट फर the year निकालिदिनु पर्ने हुन्छ। Profit for the year equal to what भयो? यो वर्षमा कम्पनीले कति कमायो त? सुरुमा त यति थियो, अब लास्टमा गएर कति कमायो त भनेर एक्चुअल रूपमा निकालिदिनु पर्ने हुन्छ। कसरी निकालिन्छ त यो भन्दाखेरि यहीबाट ल, प्रफिट फर the यो बुझ्नको लागि हो ल। Profit for the year equal to जम्मा गर्ने नाफा जम्मा गर्ने हेडिङ भनेको अहिले जम्मा दुईवटा हेडिङमा दिएको छ, जर्नल रिजर्भ र प्रफिट एन्ड लस अकाउन्टमा। अब जर्नल रिजर्भमा सुरुमा हाम्रो लास्टमा 50,000 छ होइन, लास्टमा 50,000 रुपियाँ भयो। अब सुरुमा पनि त 50,000 छ भनेपछि जर्नल रिजर्भमा यो वर्षबाट कमाएको चाहिँ केही पनि रहेनछ, यहाँनिर निल भयो। तर प्रफिट एन्ड लस अकाउन्टमा त हाम्रो क्लोजिङ डेटमा ब्यालेन्स सिटमा कति दियो त? 1,50,000 रुपियाँ दियो, 1,50,000 रुपियाँ दियो। तर सुरुमा ओपनिङ डेटमा त यसको कति थियो त? 50,000 अलरेडी थियो नि त। यसमा एक्चुअल रूपमा यो वर्षमा कति नाफा कमायो त कम्पनीले भन्दाखेरि अघिल्लो यो वर्षबाट यो जसको जुन लास्टमा क्लोजिङमा छ नि क्लोजिङ ब्यालेन्सबाट ओपनिङमा सुरुमा दिएको ब्यालेन्स घटाएपछि त यो वर्ष जम्मा गरेको ब्यालेन्स आयो र प्रफिट फर the year कति रहेछ त? 1 लाख रुपियाँ रहेछ। यसरी यो प्रफिट फर the year कति बेला निकालिन्छ त भन्दाखेरि यदि पर्चेस डेटको हामीलाई journal reserve profit and loss अकाउन्टहरू दिएको छैन भनेपछि त्योभन्दा अघिल्लो डेटको दियो नि त। पर्चेस डेट जुलाईमा हो तर हामीलाई जनवरीको journal reserve profit and loss account दिएको छ हो। यसरी इन्फर्मेसन दियो भने हामीहरूले प्रफिट फर the year निकाल्न पर्छ। तर हामीहरूले यही 2080मा प्रफिट फर the year निकालेका थिएनौँ, किन भन्दाखेरि यसमा पर्चेस डेट पनि यही हो, 1 अगस्तमा नै दिएको थियो।
त्यसै गरी यहीँनिरको नै हामीलाई जर्नल रिजर्भ र प्रफिट एन्ड लस अकाउन्ट दिएको थियो र हामीहरूले निकालेका थिएनौँ ल। यहाँनिर टक्क यहाँनिरको हामीलाई इन्फर्मेसन दिएको हुनाले योभन्दा अगाडिको सिधै के भयो त? जर्नल रिजर्भ, सरी, क्यापिटल प्रफिटमा गयो। यसपछिको बल्ल हामीले सिधै रेभेन्यू निकालेका थियौँ, तर यहाँनिर सुरुको इन्फर्मेसन दिएको कारणले गर्दाखेरि प्रफिट फर the year निकाल्नु पर्यो। अब यो 1 लाख त के हो त? यो पुरै 12 महिनाको हो नि त। 1 लाख भनेको यो जनवरीदेखि डिसेम्बरसम्मको चाहिँ हामीलाई 1 लाख रुपियाँ कमाइयो। 1 लाख रुपियाँ यो वर्षभरिमा कमाइयो भनेपछि त अब किनेको कहिले त? जुलाईमा। जुलाईमा किनेको यो जुलाईसम्मको नाफालाई त क्यापिटलमा लैन्छ भनेपछि यो नाफा जुन छ नि 1 लाखलाई चाहिँ के गरिदिनु पर्यो त? कति क्यापिटल प्रफिटमा गयो, कति रेभेन्यू प्रफिटमा गयो भनेर राखिदिनु पर्ने हुन्छ। यो बुझिसकेपछि चाहिँ अरू बुझिन्छ ल मजाले। फेरि आफैले गरेर प्र्याक्टिस गरेपछि अझै बुझिन्छ, अथवा सँगसँगै आफूले के गर्ने त, यहाँनिर सोलुसन गर्दै जाने हो भने पनि बुझिन्छ ल। यो त भयो टाइम लाइनको पाटो मात्र ल। यो हामीलाई इक्जाममा नेसेसरी हुँदैन, अहिले हामीले बुझ्नको लागि मात्र गराइयो। अब बल्ल हाम्रो सोलुसन सुरु हुँदैछ। फर्स्टमा के भयो त? पर्चेज डेट। पर्चेज डेट कहिले छ त भन्दाखेरि 1 जुलाई। नेक्स्ट भनेको हामीले के निकाल्यौँ त भन्दा ratio equal to holding company is to minority company। जहिले पनि यसरी रेसियो निकालिन्छ। अब के भनेको छ त? होल्डिङ कम्पनीले 70% सेयर किन्यो भनेपछि होल्डिङ कम्पनीको भाग भनेको 70% भयो। त्यसै गरी माइनोरिटीको त अब बाँकी रहेको 30% भयो नि त। तर हामीले यसको नम्बर अफ सेयर पनि कति हो भनेर निकालिदिनु पर्ने हुन्छ ल। अब इक्विटी सेयरमा चाहिँ सब्सिडारी कम्पनीको, होल्डिङ कम्पनीको हेर्ने होइन ल। इक्विटी सेयर सिधै होल्डिङ कम्पनीको ल्याबिलिटी साइडमा जान्छ ब्यालेन्स सिटमा। तर हाम्रो यो जुन छ नि सब्सिडारी कम्पनीको त अब सब्सिडारी कम्पनीले आफूलाई बेच्दैछ भनेपछि आफ्नो सेयरहरू नै बेच्ने हो। सेयरहरू कति थियो त यसको सेयर क्यापिटल भन्दाखेरि 5 लाख रुपियाँ थियो। एउटा सेयरको मूल्य कति थियो त? 100 रुपियाँ थियो। अब यो 5 लाखलाई 100ले भाग गर्दाखेरि टोटल नम्बर अफ सेयर कति आयो त? 5 लाख डिभाइड बाई 100 गर्दाखेरि कति आयो त? 5000 आयो। अब यो 5000 सेयरमध्ये चाहिँ 70% के गर्यो त? होल्डिङ कम्पनीले किन्यो भनेपछि 5000 इन्टु 70% गर्दा कति भयो त? 3500वटा सेयर चाहिँ हाम्रो केले किनेको रहेछ त? होल्डिङ कम्पनीले किनेको रहेछ। अब बाँकी रहेको 1500 कसले किन्यो त? माइनोरिटी कम्पनीले किन्यो। अब त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि क्यापिटल प्रफिट। थर्ड नम्बरमा के भयो त? Calculation of capital profit. अब क्यापिटल प्रफिट निकाल्नको लागि त सुरुमा यो त आँखा चिम्मा गरेर लेखिदिनु पऱ्यो। किन भन्दाखेरि यो त यो हाम्रो पर्चेस डेटभन्दा अगाडिको सुरुकै डेटको देखा नि त। जर्नल रिजर्भ कति भयो त भन्दाखेरि 50,000 रुपियाँ भयो। त्यसै गरी अर्को भनेको प्रफिट एन्ड लस अकाउन्ट पनि हामीलाई ओपनिङ डेटको नै दिएको छ, 50,000 रुपियाँ भयो। नेक्स्ट भनेको फेरि हामीले अब यो त हाम्रो अघिल्लो वर्षको नै भयो नि त। अब यो वर्ष पनि प्रफिट फर the year, यो वर्षमा टोटल 12 महिनामा कति कमायो त? 1 लाख रुपियाँ कमायो। प्रफिट फर the year, यो प्रफिट फर the year 12 महिनाको त 1 लाख रुपियाँ हो। तर हामीले कहिले किन्यौँ त? जुलाई फर्स्टमा किन्यौँ भनेपछि 6 महिना, 6 महिनाको राखिदिनु पऱ्यो नि त। डिभाइड बाई 12 गरिदिनु पऱ्यो। 12 गरेपछि एक महिनाको आयो। हामीलाई चाहिएको कति त भन्दा 6 महिना हो नि त। 6 महिना हाम्रो क्यापिटलमा परेको, 6 महिना रेभेन्यूमा परेको। अब क्यापिटलमा परेको भाग राखिदिनु पऱ्यो नि त। भनेपछि कति आयो? 50,000 गरेर टोटल हाम्रो क्यापिटल प्रफिट कति आयो त भन्दाखेरि 1,50,000 रुपियाँ चाहिँ हाम्रो टोटल क्यापिटल प्रफिट आयो। अब यो टोटल सब्सिडारी कम्पनीको यो क्यापिटल प्रफिटलाई कति होल्डिङ कम्पनीको भागमा पर्यो त यही रेसियो अनुसार, कति माइनोरिटी कम्पनीको भागमा पर्यो भनेर फेरि बाँडिदिनु पर्यो। Holding company equal to total भनेको 1,50,000 divide by total number of share भनेको 5000 इन्टु होल्डिङ कम्पनीले कति किनेको छ त? 3500 इन्टु 3500 गरेपछि आउने भयो ल। 1,50,000 डिभाइड बाई 5000 इन्टु 3500 गरेपछि एक लाख 5,000 चाहिँ हाम्रो होल्डिङ कम्पनीको भागमा परेछ। त्यसै गरी माइनोरिटी कम्पनीको भागमा त अब टोटल 1,50,000 थियो। यसरी निकाले पनि हुन्छ ल, आफूलाई जुन तरिका सजिलो लाग्छ त्यसैबाट गर्ने। अब 1,50,000 मध्ये 1,05,000 उसको होल्डिङ कम्पनीको भयो भनेपछि बाँकी रहेको माइनोरिटी कम्पनीको कति भयो त? 45,000 रुपैयाँ भयो। अब अर्को हामीले के पत्ता लगाउनु पर्ने हुन्छ त फेरि भन्दाखेरि रेभेन्यू प्रफिट। रेभेन्यू प्रफिट भनेको पोस्ट एक्विजिसन प्रफिट भन्छ रेभेन्यू प्रफिटलाई। क्वेसनमा कहिलेकाहीँ त्यसरी दिन सक्दछ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हाम्रो यो क्यापिटल प्रफिटलाई प्री एक्विजिसन प्रफिट, किन्नभन्दा अगाडिको प्रफिट भनेर पनि भन्न सक्छ ल। ल्याङ्ग्वेज चेन्ज गरेर दिएमा आफू नझुक्किने। क्यालकुलेसन अफ रेभेन्यू प्रफिट कति भयो त भन्दाखेरि अब रेभेन्यू प्रफिटमा त के भयो त? जर्नल रिजर्भमा चाहिँ हाम्रो निल आयो, किनकि अघिल्लो पनि पछिल्लो पनि बराबर भयो। प्रफिट एन्ड लस अकाउन्टमा प्रफिट फर the year 1 lakh आएको थियो, अरू कुनै पनि छैन भनेपछि यही प्रफिट फर the इयरबाट पऱ्यो नि त। प्रफिट फर the year भनेर टोटल भनेको 1 लाख थियो, तर हाम्रो पछाडि किने पछाडि कति छ त महिना? 6 महिनाको छ भनेपछि 6 महिनाको मात्र राखिदिनु पर्यो। Into 6, divide by 12 into 6 गर्दा कति भयो त? 50,000। अरू कुनै पनि छैन भनेपछि यही टोटल नै कति भयो त? टोटल रेभेन्यू प्रफिट भयो। यसलाई पनि फेरि बाँडिदिनु पर्यो। Holding company equal to कति भयो त? 50,000 डिभाइड बाई 5,000 इन्टु 3500 गर्दाखेरि कति भयो त? 35,000 आयो। अर्को भनेको माइनोरिटी कम्पनीको पनि फेरि 50,000 डिभाइड बाई 5,000 इन्टु माइनोरिटीको सेयर कति हो त? 1500 गरेर कति भयो त? 15,000। यसरी आयो। यसरी आएको नाफालाई चाहिँ होल्डिङ र माइनोरिटीको भागमा बाँडिदियौँ। नेक्स्ट भनेको के छ त? माइनोरिटी इन्ट्रेस्ट पत्ता लगाउनु पर्यो। अब माइनोरिटी इन्ट्रेस्ट पत्ता लगाउनको लागि त माइनोरिटी इन्ट्रेस्ट भनेको के हो त? हाम्रो होल्डिङ कम्पनीको तर्फबाट हामीले यो गर्दैछौँ भनेपछि हाम्रो अब होल्डिङ कम्पनीमा चाहिँ कति भाग चाहिँ माइनोरिटी कम्पनीको अंश छ है भनेर छुट्याइदिनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो लागि के हुन्छ त? ल्याबिलिटिज हुन जान्छ। अब नेक्स्ट भनेको कति भयो त? फिफ्थ नम्बरमा ल, फिफ्थ नम्बरमा क्यालकुलेसन अफ माइनोरिटी इन्ट्रेस्ट कति भयो त भन्दाखेरि यसमा जहिले पनि पार भ्यालु अथवा सेयर क्यापिटल कतिवटा सेयर किनेको त हाम्रो माइनोरिटी कम्पनीले भन्दाखेरि 1500वटा सेयर किनेको, एट the rate कतिको दरले त भन्दाखेरि 100 रुपियाँको दरले भनेपछि कति भयो त? 1,50,000 भयो। त्यसै गरी अर्को यसमा के आउँछ त? Capital profit. Capital profit कसको त भन्दाखेरि माइनोरिटी, यो जहिले पनि माइनोरिटी कम्पनीको तर्फबाट गरिन्छ। कति भयो त क्यापिटल प्रफिट माइनोरिटी कम्पनीको? 45,000 आएको छ, 45,000 राखिदिनु पर्यो। इक्वल टु कति भयो त? 45,000। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि revenue profit. Revenue profit equal to कति थियो त अघि हाम्रो कति आएको त? 15,000 रुपियाँ आएको हो। अब यो टोटल गर्दाखेरि कति भयो त? 1,50,000 प्लस 45,000 प्लस 15,000 गर्दाखेरि कति आयो त भन्दाखेरि 2,10,000 चाहिँ हाम्रो माइनोरिटी इन्ट्रेस्ट रहेछ। त्यसपछिको नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि नेक्स्ट भनेको चाहिँ हाम्रो के निकाल्नु पर्यो? Cost of control. Calculation of cost of control कसको तर्फबाट त? होल्डिङ कम्पनीको तर्फबाट। अब होल्डिङ कम्पनीको तर्फबाट गराउँदाखेरि होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीको सेयर कतिमा पर्चेस गर्यो त? पर्चेस प्राइस अफ सेयर निकाल्नु सरी राख्नु पर्यो। पर्चेज प्राइस अफ सेयर।
अब पर्चेस प्राइस कहाँ हेर्ने त भन्दाखेरि सुरुमा त ल्याङ्ग्वेजमा हेर्ने, तलनिर एडिसनल इन्फर्मेसनमा, माथि या तल कुनैमा पनि नदिएको भए एसेट साइडमा हेर्ने। ब्यालेन्स सिटको के भन्यो त भन्दाखेरि इन्भेस्टमेन्ट इन यस लिमिटेड भनेर। यस लिमिटेड भनेको चाहिँ सब्सिडारी कम्पनीमा, हाम्रो यस कम्पनीमा चाहिँ के गरेछ त? इन्भेस्टमेन्ट गरेछ। कसले गरेछ? यसले गरेछ। इन्भेस्टमेन्ट भनेको त सेयर किन्नु न हो। कति बराबरको त? 5 लाख बराबरको, इक्वल टु 5 लाख। अब यसमा के लेस गरिदिनु पर्ने हुन्छ त? Less par value of share. अब पार भ्यालु कति छ त भन्दाखेरि 100 रुपियाँ छ। क्वेसनले दिएको हुन्छ, नर्मल्ली 110 रुपियाँ दिएको हुन्छ। क्वेसनले दिएन भने चाहिँ हामीले 100 रुपियाँ एजम्सन गर्नुपर्ने हुन्छ। ल, कतिवटा सेयर किनेको त? 3500वटा सेयर किनेको। एट the rate कसको दरले त, कतिको दरले भन्दाखेरि 100 रुपियाँको दरले। जहिले पनि पार भ्यालु हुन्छ। लेस गरिदिनु पर्यो कति त? 3,50,000 रुपियाँ। त्यसपछि नेक्स्ट भनेको के गर्नुपर्ने हुन्छ त? Capital profit. Capital profit किन लेस गरेको त भन्दाखेरि हामीले अघिल्लो क्लासमा पनि भनेका थियौँ। किन भन्दाखेरि क्यापिटल प्रफिट भनेको किन्नभन्दा अगाडिको प्रफिट हो, अर्थात् होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किन्नभन्दा अगाडिको प्रफिट हो। होल्डिङ कम्पनीले कुनै पनि खर्च नगरिकन नाफा पाइरहेको छ भनेपछि उक्त नाफालाई पनि यहाँनिर घटाइन्छ। ल, कति थियो त भन्दाखेरि क्यापिटल प्रफिट 1,05,000 रुपियाँ थियो। अब यो लेस गरिसकेपछि कति आयो त भन्दाखेरि यहाँनिर रेभेन्यू प्रफिट किन घटाइन्न त भन्दा रेभेन्यू प्रफिट भनेको किनिसके पछाडिको प्रफिट हो। यो त आफूले त्यो प्रफिट कमाउनको लागि त खर्च गर्यो नि त। खर्च गरेको कारणले गर्दा त्यो चाहिँ यसमा घटाइन्न। ल, 5 लाख माइनस 3,50,000 माइनस 1,05,000 गर्दाखेरि कति आयो त? प्लसमा आयो। ल, प्लस आयो भनेपछि गुडविल भयो। कति त? 45,000 रुपियाँ गुडविल भयो। यसैमा माइनस आएको भए चाहिँ के हुन्थ्यो त? क्यापिटल रिजर्भ हुन्थ्यो। अब यो त हामीले गरिराखेको स्टेप थियो, यो 2080मा पनि गरिराखेको। तर यसमा नेक्स्ट स्टेप, अझ एउटा स्टेप के थपिन्छ त भन्दाखेरि म्युचुअल ओइङ। म्युचुअल ओइङ भनेको हामीले भनिसकेका थियौँ, त्यही पनि अब म्युचुअल ओइङ भनेको के त भन्दाखेरि सुरुमा बुझौँ। ल, म्युचुअल ओइङ भनेको जस्तै कि होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई कुनै पनि रकम तिर्नुपर्नेछ, उधारोमा कारोबार गरेको छ, उधारोमा सामान किनेको छ भनेर दिएको हुन्छ। कहिलेकाहीँ तिर्नुपर्नेछ। होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई तिर्नुपर्नेछ अथवा सब्सिडारी कम्पनीले होल्डिङ कम्पनीलाई तिर्नुपर्नेछ भने उक्त ऋण दुई आपसमा दुईवटा बिच भएको कारोबारलाई उधारो छ, तिर्नु लिनुपर्ने दिनुपर्ने बाँकी छ भने त्यसलाई म्युचुअल ओइङ भनिन्छ। यहाँनिर त्यो पनि दिएको छ। ल, Bills payables of S Limited include. Bills payables भनेको यहाँनिर छ। यो यस लिमिटेडको 30,000 रुपियाँ रहेछ। यो bills payables of S Limited include Rs 10,000 issue in favour of S Limited भनेको यो भनेको चाहिँ हामीहरूले यस कम्पनीले चाहिँ 10,000 रुपियाँ कसलाई तिर्न बाँकी छ त भन्दाखेरि यस कम्पनीलाई तिर्न बाँकी छ। अब यो बाँकी छ भनेपछि त किनिसकेपछि दुईवटा कम्पनी एउटै भए, एउटै भए भनेपछि त एउटै आफ्नै कम्पनीले आफैलाई नै लिन दिन बाँकी त हुँदैन नि त। त्यही भएर यसलाई के गरिन्छ त? बिल्स पेबल्समा यो छ नि जति 10,000 रुपियाँ, यसलाई म्युचुअल ओइङ भनिन्छ। यसलाई चाहिँ हामीले बिल्स पेबलमा भनेको छ, अहिले बिल्स पेबलबाट यतापट्टि घटाइन्छ। त्यसै गरी यतापट्टि भनेको बिल्स रिसिभेबलबाट नै घटाइन्छ। र यसमा कहिलेकाहीँ नोट्स पेबल दिएको हुनसक्छ, त्यसै गरी अकाउन्ट पेबल, क्रेडिटर, डेप्टर्सहरू दिएको हुनसक्छ। त्यसै अनुसार नै एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। ल, अब यसलाई के गर्नु पर्यो त? यहाँनिर यो हाम्रो वर्किङ नोटमा देखाउने मात्र होला, कुनै पनि प्रभाव पार्दैन यसले। नेक्स्ट स्टेप भनेको म्युचुअल ओइङ। म्युचुअल ओइङलाई के भन्छ त? एमओ। क्वेसनले नै सिधै एमओ भनिदिन्छ। ल, कति दियो त अहिले क्वेसनले भन्दाखेरि 10,000 रुपियाँ दियो। यसलाई केबाट हामीले एडजस्टमेन्ट गरिन्छ त? एउटा भनेको बिल्स पेबल भयो, अर्को भनेको बिल्स रिसिभेबल। यसबाट चाहिँ हामीले ब्यालेन्स सिटमा एडजस्टमेन्ट गरिन्छ। त्यसपछिको नेक्स्ट भनेको अनरियलाइज प्रफिट हो। तर अनरियलाइज प्रफिटमा हामीलाई अहिले केही पनि इन्फर्मेसन दिएको छैन, त्यही भएर यसको चाहिँ हामीले निकाल्नु पर्दैन दिएन भनेपछि। अब हामी के गर्ने त भन्दाखेरि सिधै ब्यालेन्स सिट गराउने।
यो कन्सोलिडेटेड ब्यालेन्स सिट भनेको के त भन्दाखेरि यो त सुरुको भयो। अब यो छुट्टा छुट्टै थियो नि, होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको छुट्टा छुट्टै थियो। अब होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीलाई किन्यो भनिसकेपछि एउटा मात्र ब्यालेन्स सिट बन्छ के, त्यसलाई के भनिन्छ त? कन्सोलिडेटेड ब्यालेन्स सिट भनिन्छ ल, कन्सोलिडेटेड ब्यालेन्स सिट। यसरी हामीले के हुन्छ त भन्दाखेरि यो म्युचुअल ओइङ बुझ्यौँ। सुरुमा बुझ्नुपर्ने भनेको हाम्रो के त भन्दा क्यापिटल प्रफिट, त्यसै गरी अर्को भनेको रेभेन्यू प्रफिट हो। अब यो क्यापिटल प्रफिट र रेभेन्यू प्रफिट बुझ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ लगभग 50 भन्दा पनि ओभर ल, 60-70% चाहिँ हामीले आनन्दले गर्न सकिन्छ। तर के हुन्छ त भन्दाखेरि अब जान्दै जानेन भने क्वेसन चाहिँ नछोडिदिने ल इक्जाममा। यसरी ब्यालेन्स सिट मात्र बनायो भने 2-3 नम्बर पनि हुन्छ र पास हुने मार्क्स हाम्रो एड हुन्छ के। यता के भयो त? ल्याबिलिटिज भयो, अमाउन्ट, त्यसै गरी अर्को साइड भनेको एसेट्स, अर्को भनेको अमाउन्ट भयो। अब हाम्रो यो वर्किङ नोटबाट गुडविल आएपार केमा जान्छ त? एसेट साइडमा जान्छ। त्यसै गरी हाम्रो यो माइनोरिटी इन्ट्रेस्ट हाम्रो ल्याबिलिटी साइडमा जान्छ। यहाँनिर क्यापिटल रिजर्भ आएको भए यो फेरि केमा जान्छ त भन्दाखेरि ल्याबिलिटी साइडमा जान्छ ल। यसबाट कुन कुन आइटमहरू हाम्रो ब्यालेन्स सिटमा जान्छ भन्दा छुट्टाएको मात्र ल बुझ्नको लागि। त्यसै गरी हाम्रो होल्डिङ कम्पनीको, त्यसले माइनोरिटी कम्पनीको यो क्यापिटल प्रफिट यता युज भइसक्यो, तर होल्डिङ कम्पनीको रेभेन्यू प्रफिट, क्यापिटल प्रफिट यहाँनिर यो कस्ट अफ कन्ट्रोलमा युज भए तापनि रेभेन्यू प्रफिट हाम्रो युज भएको छैन नि त। भनेपछि यो रेभेन्यू प्रफिट केमा जान्छ त भन्दा होल्डिङ कम्पनीको चाहिँ ल्याबिलिटी साइडमा जान्छ, ल्याबिलिटी साइडमा चाहिँ जाने गर्दछ ल। अब हाम्रो काम भनेको फटाफट के हो त? ब्यालेन्स सिट सार्ने। अब कति दियो त? इक्विटी सेयर भनेर लेखिदिने ल। इक्विटी सेयर कति दियो त भन्दाखेरि इक्विटी सेयर सब्सिडारी कम्पनीको हेर्ने होइन ल। सब्सिडारी कम्पनीले त आफूलाई बेचेको, अब यो सेयर बेचेर बाँडेर यो भ्याइसक्यो, यसलाई हेर्ने होइन। होल्डिङ कम्पनीको हेर्ने कति छ त? 10 लाख रुपैयाँ भयो। त्यसै गरी अर्को जर्नल रिजर्भ, सब्सिडारी कम्पनीको जर्नल रिजर्भलाई त हामीले यतापट्टि वर्किङ नोटमा बाँडिसक्यौँ नि। हेर्ने भनेको के को त भन्दाखेरि होल्डिङ कम्पनीको। सब्सिडारी कम्पनीको माथि वर्किङ नोटमा आएको आइटमहरू ब्यालेन्स सिटमा चाहिँ आउँदैन ल, त्यति कुरा चाहिँ ख्याल गरिदिने। जर्नल रिजर्भ कति भयो त भन्दाखेरि हाम्रो जर्नल रिजर्भ कति दियो त? 1 लाख रुपैयाँ दियो। त्यसै गरी अर्को भनेको प्रफिट एन्ड लस अकाउन्ट भनेर, प्रफिट एन्ड लस अकाउन्ट भनेर यसको त हामीले सब्सिडारी कम्पनीको ल के गर्यो त? बाँडिसक्यौँ, यसलाई हेर्न भएन। अब वर्किङ नोटमा आइसक्यो भनेपछि यसलाई हेर्नु पऱ्यो ल। 2 लाख रुपैयाँ होल्डिङ कम्पनीको मात्र 2 लाख रुपैयाँ। त्यसै गरी बिल्स पेबल भनेको छ ल। बिल्स पेबल त हाम्रो माथि वर्किङ नोटमा सब्सिडारी कम्पनीको पनि त आएको छैन नि, त्यही भएर सब्सिडारी कम्पनीको पनि एड गरेर लेख्नु पर्यो, होल्डिङ र सब्सिडारीको एड गरेर लेख्नु पर्यो ल। बिल्स पेबल कति त भन्दाखेरि होल्डिङ कम्पनीको कति छ त? होल्डिङ कम्पनीको चाहिँ 60,000 रुपैयाँ रहेछ। त्यसै गरी सब्सिडारी कम्पनीको कति छ त भन्दाखेरि सब्सिडारी कम्पनीको 30,000 रुपैयाँ छ। तर यो सब्सिडारी कम्पनीको होल्डिङ कम्पनीको जसको भए पनि के छ त, यसमा 10,000 रुपैयाँ तिर्नुपर्ने छ नि त। हामीले यो म्युचुअल ओइङ भनेका छौँ, यसलाई के गर्नुपर्छ त? यसबाट लेस गरिदिनु पर्ने हुन्छ ल। लेस एमओ भनेर ल, लेस एमओ भनेर कति छ त म्युचुअल ओइङ? 10,000 रुपैयाँ। यसलाई के गर्नु त? लेस गरेर 60,000 30,000 एड गर्दा कति भयो? 90,000 माइनस 10,000 गर्दा 80,000 रुपैयाँ चाहिँ यहाँनिर भयो। त्यसपछि नेक्स्ट भनेको 10% ब्याङ्क लोन। अब ब्याङ्क लोन यो सब्सिडारी कम्पनीको माथि युज भएको छैन भनेपछि दुइटै एड गरेर लेखिन्छ ल। 10% ब्याङ्क लोन। होल्डिङ कम्पनीको कति छ त भन्दा 2 लाख रुपैयाँ रहेछ। त्यसै गरी सब्सिडारी कम्पनीको कति छ त भन्दाखेरि हाम्रो 1 लाख रुपैयाँ छ। दुईटाको एड गरेर कति भयो त?
3 लाख रुपैयाँ भयो। त्यसपछि अब यो ब्यालेन्स सिटमा दिएको आइटम भ्याइयो भनेपछि हामीले के भनेका थियौँ? माइनोरिटी इन्ट्रेस्ट जान्छ। के गरिदिनु पर्यो? वर्किङ नोटको माइनोरिटी इन्ट्रेस्ट निकालिदिनु पर्यो, राखिदिनु पर्यो। इन्ट्रेस्ट कति आएको छ त? 2,10,000 रुपैयाँ। अर्को नेक्स्ट भनेको के छ त भन्दाखेरि रेभेन्यू प्रफिट पनि जान्छ, तर कसको त? होल्डिङ कम्पनीको मात्र र माइनोरिटीको त हामीले माइनोरिटीमा युज गरिसक्यौँ, होल्डिङ कम्पनीको मात्र राखिदिनु पर्यो। के भनेर त? रेभेन्यू प्रफिट कति छ त? रेभेन्यू प्रफिट भन्दाखेरि 35,000 रुपैयाँ थियो ल, 35,000 रुपैयाँ। यति भएपछि हाम्रो ल्याबिलिटी साइडको भ्याइयो। अब नेक्स्ट भनेको एसेट साइडको। यो ब्यालेन्स सिट त सरासर सार्ने, त्यति गाह्रो छैन ल। हामीले सुरुमा वर्किङ नोट बुझ्यौँ भने ब्यालेन्स सिट फटाफट सारेपछि भ्याइन्छ। प्लान्ट एन्ड मेसिनरी कति भयो त? होल्डिङ कम्पनी अनि सब्सिडियरी कम्पनी भनेर यसरी छुट्याएर लेख्दा पनि हुन्छ, आफूलाई थाहा भइसकेपछि दुइटै एड गरेर लेख्दा पनि भयो ल। 6 लाख यता हाम्रो होल्डिङको भयो, प्लस 4 लाख हाम्रो के को भयो त? सब्सिडारीको गरेर 6 4 गरेर कति भयो त? 10 लाख रुपैयाँ चाहिँ टोटल भयो। त्यसरी अर्को के छ त? फर्निचर। फर्निचर पनि कति छ त भन्दाखेरि हाम्रो 2 लाख र 1,50,000, 2 लाख होल्डिङ कम्पनीको भयो, त्यसै गरी 1,50,000 गरेर टोटल चाहिँ कति भयो त भन्दाखेरि 3,50,000 रुपैयाँ भयो। अर्को के छ त? Bills receivable. Bills receivable holding कम्पनीको कति छ त भन्दाखेरि होल्डिङ कम्पनीको बिल्स रिसिभेबल 80,000 रुपैयाँ छ। त्यसै गरी सब्सिडियरी कम्पनीको बिल्स रिसिभेबल भनेको हाम्रो कति भयो त? 40,000 रुपैयाँ छ। अब हामीले बिल्स रिसिभेबल र बिल्स पेबलमा त के गर्नुपर्ने हुन्छ त? म्युचुअल ओइङ घटाउनु पर्ने हुन्छ नि त। अहिले यसैमा दिएको छ लेस म्युचुअल ओइङ कति छ त? 10,000 रुपैयाँ। यसरी 80,000 र 40,000 कति भयो त? 1,20,000 भयो। यसबाट 10,000 लेस गर्दाखेरि 1,10,000 रुपैयाँ भयो। अब हामीले अघिल्लो अघिल्लो क्लासमा पढे भन्दा बढी यहाँनिर के आयो त? म्युचुअल ओइङ आयो ल। अहिले चाहिँ हामीले म्युचुअल ओइङको बारेमा बुझ्यौँ। नेक्स्ट भनेको इन्भेन्ट्री। इन्भेन्ट्रीको कति छ त? होल्डिङको 1 लाख, त्यसै गरी सब्सिडियरीको 1,50,000, 1 लाख प्लस 1,50,000 गरेर 2,50,000 रुपैयाँ भयो। अब नेक्स्ट भनेको के छ त? इन्भेस्टमेन्ट इन यस लिमिटेड। यसलाई चाहिँ हामीले पर्चेस प्राइस अफ यो दियो, तर इन्भेस्टमेन्ट भनेर यहाँनिर फेरि सब्सिडियरी कम्पनीको आउँथ्यो भने सब्सिडियरी कम्पनीको इन्भेस्टमेन्ट सब्सिडियरी कम्पनी भनेर छुट्याउनु परेन कि इन्भेस्टमेन्ट भनेर यहाँनिर लेख्थ्यौँ ल। अहिले यहाँनिर दिएको छैन, त्यही भएर लेख्न परेन। त्यसपछि अर्को भनेको cash at bank. Cash at bank कति दियो त? क्यास एट ब्याङ्क 80,000 र 90,000 भनेपछि 1,70,000 रुपियाँ चाहिँ हाम्रो टोटलमा दियो। यसरी भयो। अब हामीले अर्को भनेको गुडविल आएको छ नि त, क्यापिटल रिजर्भ आएको भए ल्याबिलिटी साइडमा राख्थ्यौँ, यहाँनिर गुडविल आएको छ नि त। गुडविल आयो भनेपछि एसेट साइडमा गुडविल कति आयो त? 45,000 रुपियाँ आयो। यसरी सम्पूर्ण भाग चाहिँ भ्याइयो ल। ब्यालेन्स सिट एकदमै सजिलो छ, ध्यान दिनुपर्ने भनेको हामीले वर्किङ नोटमा मात्रै हो। ल्याबिलिटी साइडको कति आयो त? 10 लाख प्लस 1 लाख, त्यसै गरी अर्को भनेको 2 लाख भयो, नेक्स्ट भनेको 80,000, त्यसपछि 3 लाख भयो, 2,10,000 भयो, अर्को भनेको 35,000 गरेर कति आयो त ल्याबिलिटी साइडमा? 19,25,000 रुपियाँ आयो। त्यसपछि हाम्रो एसेट साइडमा पनि जोड्नु पर्यो ल। नर्मल्ली हाम्रो के हुन्छ त, ब्यालेन्स सिट जहिले पनि इक्वल आउँछ, तर हेर्नुपर्ने हुन्छ कि 3,50,000 अनि पछि 1,10,000 प्लस 2,50,000 प्लस 1,70,000, त्यसपछि 45,000 भनेपछि यता पनि 19,25,000 नै आयो। ल इक्वल भयो ल। ल यसरी चाहिँ एकदम सजिलो तरिकाबाट ढुक्क भएर 10मा 10 मार्क्स लिन सकिन्छ ल। अघिल्लो क्लासमा भन्दा यो क्लासमा चाहिँ हामीले एउटा बढी पढेको भनेको म्युचुअल ओइङ। म्युचुअल ओइङ यसरी नै दिएको हुन्छ।
कहिलेकाहीँ चाहिँ हाम्रो यहाँनिर ड्यु अनि पछि रिसिभ भनेर दिएको हुन्छ। त्यस्तो केस आउँछ, त्यति बेला नै हेर्नेछौँ ल। अहिले धेरै बुझ्न थाल्यौँ भने त्यो चाहिँ झन् अहिले बुझेको पनि कन्फ्युजन भइन्छ नि त। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर अन्य क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। आजको क्लासलाई भने यति नै।